हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी तजिया मेला लागेको छ, तजिया मेला जान लागेको। हेर्दै गर्नुहोला के के हुन्छ, के गर्छ। हामी चाहिँ मेरो दिदी अनि मेरो सासूआमा अनि म जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। लक्ष्मीजी यता हेर्नुहोस्, के गर्न जाँदैछ हजुर?
म मेलामा।
तजिया मेला। This is हमारा करेसा बारी। यहाँ उस फलेको छ, उस केही तेल दिदी। ए हाम्रो आँप पनि छ साथीहरू, तर के गर्नु पाकेको छैन क्या हो, सर्प जाएको छ क्या हो। यता सर्प भयो भने के गर्ने।
गाइस अबि
यहाँ आँप छ तर पाकेकै छैन। ला पाकेको छैन, ठुक्लुक्क झालाका ढ्याङ्गै दे। हाम्रो आँप यहाँ छ।
त्यहाँ के यहाँ यहाँ त्यहाँ कति धेरै छ।
कहाँ उलाङ लिएर इलाङ
धेरै
पाकेकै छैन, पाकेको छैन। यहाँ चाहिँ यति धेरै छ हाम्रो आँप हो यो। हाम्रो बाबाले, ससुरा बाबाले रोप्नु भएको थियो भएको। यो चाहिँ हाम्रो अमिलो हो, यो चाहिँ अङ्गुर हो, अङ्गुर तर भर्खर उसिनको भएछ। यो चाहिँ हाम्रो सासु आमा, मेरो सासु आमा। This is our home.
यहाँ हिँड्नुभयो दिदी।
हामी चाहिँ हिँड्दै हिँड्दै जान लागेको।
यो हो जेम्बु।
यो चाहिँ हाम्रो यहाँ बाटो पिच गर्न भनेर यो सबै भत्काउन लगाएर यस्तो गरेर राखेको छ, धुलै धुलो। साथीहरू के गर्नु, भत्काएर सबै यस्तो लगाएको छौँ। यो लगाइसके, यो पिच गरिसकेपछि बल्ल गेट लाउने भनेको, तर यो बाटो कहिले पिच हुन्छ थाहै छैन। यो चाहिँ मङ्गलापुरदेखि सिधै कान्छी बजार हुँदै उता उसतिर नि जान्छ है यो बाटो चाहिँ। अब पिच गर्न लाग्छ यो। अब अस्ति नै हो पिच गर्न भन्ने, छिटो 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 यो भत्काउनु भत्काउनु भनेर भत्काएर राखेको हामीले सबै।
यहाँ हिँड्नु कृष्ण।
अनि हामी चाहिँ जान लागेको। यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट छ है साथीहरू, तर के गर्नु फलेकै छैन, भर्खर भर्खर भएछ। अब घाम लाग्छ बेसरी। यो चाहिँ सलिफा साथीहरू, यो उसो बेलौटी ऊ यहाँ फलेछ सबैतिर।
खम्ने कान साइकल।
मै भित्र खाएँ। यहाँ चाहिँ सबै जे भने त्यही पाइन्छ साथीहरू। जेम्बु पनि छ, खुर्सानी पनि छ, अमिलो पनि छ, सबै लेची पनि छ, आँप पनि छ, ड्रागन फ्रुट पनि छ, सबै छ बेलौटी। हामी जाँदैछौँ। यो बाटो चाहिँ, यो चाहिँ हाम्रो खेत हो है साथीहरू। यहाँदेखि ऊ त्यहाँसम्म खेत हो हाम्रो घर। एउटा घर चाहिँ उतातिर हो, भट्टातिर, एउटा यहाँ छ। यो चाहिँ पहिल्यै बनाउनु भएको, कति वर्ष भयो, 14-15 वर्ष भयो होला। त्यो खेत हाम्रो हो। हामी तजिया मेला हेर्न जाँदैछौँ। हजुरहरू जाँदाखेरि त फेरि मिठाई चाहिँ सकिने गऱ्यो कि।
आउनु क्या?
अहिले आउनु है, हामीले कुर्दै बस्छौँ। त्यो हाम्रो घर, सासु आमा।
अन्त मन्दिर सन्दिर खासा लोक यति हिँडेर यहाँ छिटो राम सेले होइन यस मेलामा।
काम होइन, काम होइन, अगाडि सार्ने मार।
ए।
यो तजिया मेलामा चाहिँ मिठाई धेरै पाउँछ।
सस्तो सस्तो मिठाई पाउँछ,
मिठाईहरू मिठाई लड्डु पेडा
मिठाईहरू पाउँछ, लड्डु पे। साथीहरू, यो तजिया मेलामा चाहिँ मिठाई धेरै पाउँछ है।
पिर्लिक पिर्लिक
आछन् अरू। हामी चाहिँ मेलामा आइपुग्नै पुग्ने लाग्छ।
मिठाई लाग्दैन क्या? मिठाई र मजा पे मजा पे जाको जाक्न मजा मजा।
तजिया मेला यहाँ लागेछ साथीहरू।
रे बक्ना ठुङ नामले कोही सिडी नामले।
यहाँ खानेकुरा मात्रै। थारू मात्र छ, थारूहरू मात्र छ।
खिची खिची
यहाँ चाहिँ मिठाईहरू छ।
मजाक न।
मिठाई चाहिँ तुर्की बेच्छ, तुर्छ।
अलग अलग झन्डै।
मिठाई त सकिसकेछ साथीहरू। अनि ए दिदी। साथीहरू, यहाँ चाहिँ मन्दिर राख्छन् तर सबै सेलाउन लगिसकेछ। ऊ त्यहाँ मुस्लिमहरूको हो कि केहरूको मात्र रहेछ एउटा। यहाँ चाहिँ मेला लागिरहेछ यत्रो सबै। यहाँ हाम्रो दिदी र आमा हुनुहुन्छ। सब मेला यो चाहिँ एक एक वर्षमा एक एक महिना अगाडि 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 सर्दै आउँछ अरे है। यो मेलाको विशेषता भनेको खै के हो? यहाँ रहेछ मिठाई मिठाई
मान भनेर कति हो?
लड्डु र आसमातहरू ल्याउ।
कसरी हो नि किलोको?
ए इससे मिठाई माल्यो इससे मजा पनि खै चाख्ने, यो चाहिँ चाख्न दिएको है।
मजाक नहरूको बाँकी चाहिँ मजाक।
ना
उसलाई लेख्नु है।
इससे मजा पनि कहाँ ठाउँ छ त।
300 गर्नु त।
यो कसरी हो त?
ए दाइ,
इलाक दामा यो 300 किलोलाई एक दुईटा मात्र दिन्न?
मिल्छ, 20 रुपियाँ पिस।
20 रुपियाँ पिस? होइन, यत्रो 20 रुपियाँ त दोकानमा नि पाउँदैन 20 रुपियाँ पिस त।
हेर्नु न तपाईँ।
10 रुपियाँ गराउनु न त मलाई मात्रै।
10 रुपियाँले त्यो साह्रो हुन्छ, त्यो हड्डी जस्तो हुन्छ।
300 रुपियाँ किलो, आधा किलो।
आधा किलो
यस्तो सकिन लाग्यो यो हामीलाई पनि हाल्नु आधा किलो नु के, यो र यो आधा किलो गराउनु।
सकिसक्यो त्यो। कहाँ बोल्यो मामा?
यो नि यो के हो? आधा किलोमा यो एउटा हाल्नु न। ए
दुइटै हालिदिन्छु किन।
मामा छ्या घुमाउनु गराउनु नि।
185 सेट। अँ नाको काल का किलो हाले?
आधा के
कानकी चिन्छ म त धेर काल छौ।
लड्डु पड्डु मात्रै।
लिनुहोस्।
तेल लगा के ढकेलिए यार बियर के साथ। तेल लगा के बने तो बियर मारी आज।
जाम र नि त पहिला। यहाँ चाहिँ खेलौनाहरू, यहाँ चटपट रहेछ। कति भुजामा तर काल छ र चटपटाङ चाहिँ। यो चाहिँ हाम्रो निनीहरूको घर हो। यो चौहानहरूको घरमा आ दोष किन के ल, यो चौहानहरूको घरमा त्यत्रो भिड रहेछ।
खुब केटमाल क्या छिनिङ बजार।
चौहानहरूको घरमा त भिडै भिड रहेछ, दोकानमा त मलाई फ्रीमा दिन्छ क्या हो। यो हो दोकान, यो हो हाम्रो माइली दिदी,
चल राजा मिठाई र भेट्ने साह्रो इताला गोर्ले साह्रो।
कान्छी दिदी।
नै झन् सधैँ माडाङले त होस्।
खास अनि खास होस् मन्दिर हिगे खास र।
ए
ए त्यो चाहिँ भक्कल गरेर भक्कल उस गराउने हुन्छ, सेलाउने हुन्छ।
हुरीको होस् राख्छ होस् म त।
हजुरहरूको दोकानमा के के पाइन्छ?
अब त मामा ए मामुले खान मिलाङ मेला र लामा मेला खालो पुरै सेम सेम खास के वार्ता होला कति होस् मन्दिर फेरि फेरि मन्दिर फेरि ए इसे मन्दिरको फेरि आसला खास कति मुसलमान मस्जिद अरे मस्जिद दिन्छ ल कस्ता खास न खै ताजमहल मुसलमान
मुसलमान कुन त नालो छ ऊ। I don't know. हामी जाँदैछौँ खानेकुरातर्फतिर। खेलौनाहरू चटपट, तर के गर्नु भुजामा त धेरै हालिदिन्छ। गुचरा माझिने गुचरा इलाङ माझिने भिडियो जाति म
नै चाउमिन खिदिकी पाचे
जाम ल जाम। फ्रीमा दिनुहुन्छ र यस्तो नमिठोवाला रहेछ। ओ बाइक राम नै से बोमसे मिठाई।
कुशल झन्
यहाँ पान बनाउनु अँ इलाक छ हौ चाउमिन।
म बिरयानी।
कान्छी बजारमा
बुधबार आल्छु नि, मङ्गलबार बुधबार आल्छु नि। ओ यहाँ कस्मेटिकको दोकान, कस्मेटिकको
मैले
पे पे अझै कक्कङ चाहिँ भनेको खनि पे। फ्यान्सीवाला कपडा हो, देख्दा त त्यस्तो देखेको छैन। फ्यान्सीवाला कपडा त ऊ यता पनि रहेछ है।
अब हुन्छ देखेले म
होला। ओस्रामा धन्नै यता नि रहेछ।
इला पासिना
यो चाहिँ वडा कार्यालय, 10 नम्बरको वडा कार्यालय छ यहाँभित्र।
जाप जाप कसे तोर्ने बुवा बेटा क्या सब पतार्नु या अघि भित्री
यो चाहिँ भित्र 10 नम्बर वडा कार्यालय जाने बाटो हो, त्यहाँदेखि वडा कार्यालय नै हो। गेम गे सक्नु रहेछ है ल।
पार्टी लाग्ने मात्र हुन्छ हुन काट्न देखा
यो गेम हो, यो चाहिँ 10 नम्बर वडा कार्यालय हो।
त्यसै चाहिँ उठ्दै लाउँछ
यहाँ यस्तो
कृष्ण राम कुलाङ
कुलाङ जाम त। ऊ इलाक झन् ल्याइहाल्यो ओस्किनु ग्याल
होला
इलाक इत्ता नुङ छान्डे एमा। यो पनि गेम रहेछ।
जिङ्गा
ऊ ए इलाङ चाहिँ मिल। हजुर झन् जाप्चे जाप्चे कुरा रहेछ है।
गुन्द्रेको तामाङ
यता चाहिँ मिठो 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 कुरा रहेछ यहाँ। सेकुवा
ओ सेकुवा उनीहरूको दिमाग लाग्छ म तामाङ क्या हो मेला र
हानो मिडी हानो मिडी गरेको है। यो ऊ त्यहाँ दिमसहरूको त्यो चाँदनी थापाहरूको घर उतापट्टिको, फेरि यतापट्टिको हाम्रो भान्जा बाबुहरूको।
चाहँदैन।
हामी चाहिँ यता आउनुहोस्। हाम्रो दिदी, हाम्रो आमा, हामी इधर है, हम इधर है।
आम नाम के जान्छु
हामी चाहिँ
भान्जा बाबुको चाहिँ अगाडि लाग्ला।
के पैसा छोडेर गयो के रे, त्यही भएर पछि त्यो मैले हामीले भन्छौँ भने चाहिँ ठ्याक्कै।
मिटिङमा कुरा गर्नुभएको थियो
यसको भिडियो भलग हेर।
भलक हाम्रो चाँदनी थापा।
अच्छा न छिटो पुट्ल्यास्टै खेर छ मिउङाको टन्नी मस्नु न यालाङ रानाङ छ
तिमी चाहिँ मिठाई सिठाई र थोरले सब
ऊ त्यहाँ तजिया मेला लाग्यो।
कानाले लास्ट बल्ल बल्ल लिन्छ है तार्निस त आधा आधा किलो
त्यो तजिया पनि लगाइस लाउन तजिया मेला
लग्यो गरे हामी नआउँदै
खासै धेरै छैन, पहिला पहिला कति धेरै हुन्थ्यो।
बाटोमा गएको छ। खै मैले मनसा दिदीलाई भनेर नानी नुन क्या त
मैना हावा
यहीबाट कन्टिन्यू गरेको।
हाई,
इलाममा
फुलै फुलको बगैँचा।
चाहिँ यता आइपुग्यौँ।
फिर्ता गर्नुपर्छ अरे बिहा भएर गयो भने।
काममा त्यही अब त्यही भन्नु।
अँ त नि, त्यस्तै त अनि त्यस्तालाई।
यो चाहिँ रेस्टुरेन्ट बन्नु पऱ्यो।
जोसँग जान्छ त्यति जग्गा पाउँछ, अर्कोसँग जान्छ त्यति आइमाई त्यसै धनी हुन्छ हो किन भन त, पीडितको छोरा मान्छे हेर्नु भएको।
राम्रै थियो।
यो चाहिँ कागती खेती गर्दैछ, गरेछ।
ठ्याङबाट म।
हामी बाटोबाट आएको।
त्यो एउटा कसले मात्रै हो त्यो धान रोपेको?
एउटा कोला मात्रै हो। त्यही खायो।
हाम्रो घर ऊ त्यो।
राम्रो थियो।
माउस छरिदिएको। त्यही जङ्गल भएर उस काट्छ के अरे, कति मुसाले काटेर लान्छ। त्यही उस गरेर ए ढान्नु है भेना, के भयो?
भेनाको काम छैन।
मिठाई त सक्यो आन्टी, मिठाई त सक्यो। अँ, नजानु भयो अब त, कस्तो नमिठो नमिठो होला मात्र।
हामीले एक बोरा नपाएर यी यति यति ल्याएछौँ जम्मा।
हामीले भन्दा पछि रोपेर गोरु खेलाएको।
हजुर त नि भ्याइयो होला नि त्यहाँ गोडेर।
हाम्रो त्यहाँनिरको बाटो मान्छेले काट्थ्यो, मलाई कति हिँड्नु पर्थ्यो, म नजाँदै काटिदिन्छु दिदी भन्नु पूजा गरेर अस्ति दिन काटेर भ्याएन।
जानु भयो नि त्यसो है?
भोलि जान्छ।
सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ मेला गएर, तजिया मेला गएर। अब हामी चाहिँ खाना पकाउँछौँ, त्यसपछि खान्छौँ। आजको यति नै भयो भिडियो। मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद।